अवसरको उपयोग गर्न सक्ने गायक पशुपति शर्मा। लोकगायक पशुपति शर्मा सामाजिक विषयमा गीत गाइरहन्छन्। नेपालीले मनाउने चाडबाड लक्षित उनको अनेक गीत छन्। राज्य सत्ताको साँचो सम्हाल्नेको मनपरी विरुद्ध उनले धेरै गीत गाएका छन्। गीतमा व्यङ्ग्य मिसाउन रुचाउने उनले सामाजिक यथार्थमाथि थुप्रै गीतबाट झटारो हानेका छन्। थुप्रै गीतबाट उनले जनचेतना प्रवाह समेत गरेका छन्। शर्मा त्यस्तो गायकमा पर्छन् जसले गीत बन्न सक्ने कुनै अवसर छाड्दैनन्। हरेक अवसरको उपयोग गर्दै आफ्नो लोकप्रियता बढाउँदै लगेका छन्। यति बेला कोरोना भाइरसका कारण विश्व आक्रान्त छ। यही परिस्थितिलाई मध्यनजर गरेर समेत उनको गीत आइसक्यो। गीतमा उनी यसो भन्छन्।
साबुन पानीले राम्रोसँग हात धुनुहोस् है सबै हजुर, हात धुनुहोस् है सबै। कोरोना भाइरस लगाइहाल्यो भने छैन भन्छन् दबाई हजुर, छैन भन्छन् दबाई। ए आउन सक्छ कोरोना भाइरस, सचेत हौ मनमा पिर लागिरहेछ।
अहिलेको कोरोना महामारी मात्रै होइन, भूकम्प र नाकाबन्दीलाई लिएर समेत उनले गीत बनाएका थिए। 2072 सालमा भुइँचालो आयो, त्यसपछि भारतीय नाकाबन्दी भयो। कति व्यापार व्यवसाय गर्नेहरू सडकमा आए, डिप्रेसनका रोगीहरू बढे। यस्तो समयमा उनले आफ्नो व्यवसाय ध्वस्त भएकाले पानीपुरी बेचिरहेको मात्र कल्पेर गीत सिर्जना गरे। पानीपुरी गीत मार्फत जुन काम गरे पनि सानो नहुने महसुस गराए।
पानीपुरी बेच्न लासी जेठी माइतैनी, त्योभन्दा झन् खतरा खतरा पाए जवान दिने। पानीपुरी खाऊ पोहोर साल भनियो पानीपुरी खाऊ, देख्यौ ए मित्र एकै वर्षभित्र पानीपुरी बेचेर म त यत्रो घरको साउ, ए पानीपुरी बेचेर म त यत्रो घरको साउ।
अरू बेला आमा बुवाको वास्ता नगरे पनि सन्तान जन्माउँदा आमा बुवालाई सहर वा विदेश बोलाउने छोरा बुहारी बढेका छन्। यो प्रवृत्तिलाई तेल भिसाको संज्ञा दिइने गरेको छ। यो प्रवृत्तिमाथि व्यङ्ग्य गर्दै उनले गीत गाएका छन्। बुहारी सुत्केरी भइछ गीत मार्फत। गीतमा यसो भनिएको छ।
जन्माउनु भो बढाउनु भो आमा कति जाति, आमा कति जाति, थाहा छ कि छैन आमा हिजो जन्म्यो नाति, हिजो जन्म्यो नाति। हजुरको प्यारो छोरो पिर पर्यो भनेर कता जाम, बुहारी सुत्केरी भइछ आमालाई 2 महिना खुल्यो काम।
केही दिन अघि मात्रै उनको पछिल्लो गीत जता पनि चोर लुट्न सके लुट 2 रिलिज भएको थियो। उक्त गीत रिलिज हुँदा तत्कालीन संचार मन्त्री गोकुल बास्कोटाको अडियो काण्ड चलिरहेको थियो। सेक्युरिटी प्रेस किन्दा गरिने सेटिङमाथि थियो। संयोगले यो गीतको भावसँग त्यो मिलेको थियो र केहीले त्यो बेला सेयर गरेका थिए यी लाइन भएको भिडियो। माथि लुट्न सके लुट भन्ने गीत चर्चित भएको त धेरैलाई थाहा छ। यो गीत लोकमाझ मात्रै चर्चित भएन, यसको पक्ष र विपक्षमा संसदसम्म बहस भयो। उक्त गीतका शब्दलाई लिएर पूर्व एमाले निकट युवा संगठन युवा संघले गीतका शब्दमाथि आपत्ति समेत जनायो। उनको कार्यक्रम बहिष्कार गर्न सर्कुलर गरेपछि उनले युट्युबबाट गीत समेत हटाउनु परेको थियो। समसामयिक विषयमाथिको पहिलो गीत थिएन त्यो। त्यसअघि नेपालमै पौरख गर्न उक्साउने गरी अमेरिका यही जातीय विभाजनका विषयमा हामी नेपाली, काम सानो ठुलो नहुने विषयमा पानीपुरी, खेलका विषयमा क्रिकेट खेल्न जान्छु, सहरियामा बढ्दो अस्वस्थतामाथि प्रेसर बढ्यो, सुगर्नी बढ्यो र जनतालाई विकासको सपना देखाएर लुट्नेमाथि माननीय ज्यू मार्फत व्यङ्ग्य गरिसकेका छन्। चर्चित गायिका कोमल ओली माननीय भएको अवसरलाई समेत उनले गएको तीजमा सदुपयोग गरेका थिए। शर्माको शब्द र संगीतमा सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीबाट राष्ट्रिय सभाकी माननीय भएकी ओलीसँग उनले माननीय ज्यू नामक गीत गाए, जहाँ सांसद ओलीका तर्फबाट उनले गीत लेखेका छन्।
देख्दा सानो लाग्न सक्छ, कति ठोकर खाइछु, कति दुःख गरेर म यहाँसम्म आइछु। देश लुटेर खाने यहाँ रहेछ चलन चल्ती, ए मेरी माताज्यू, ए मेरा पिताज्यू, हजुरकी छोरीले गर्ने छैन गल्ती, हजुरकी छोरीले गर्ने छैन गल्ती।
उनले देश लुटेर खाने यहाँ रहेछ चलन चल्ती रहेको रियलाइजेसन ओली मार्फत गराएका छन्। 2014तिर उनको अर्को गीत विवादित बनेको थियो। हामी नेपाली बोलको उक्त गीतमा उनले जातीय भेदभाव विरुद्ध व्यङ्ग्य हानेका थिए। जातीयता र क्षेत्रीयता भचाएर राजनीति गर्नेहरूको जमात बढेको थियो। जातीय र क्षेत्रीय पार्टीहरू खुलिरहेका थिए। समुदायमा साम्प्रदायिक मनमुटाव बढाउँदै लगिरहेका थिए यस्ता नेताहरूले। कैलालीको टिकापुरमा त जनधनको क्षति हुने गरी जातीय हिंसा भड्क्यो। यही परिप्रेक्ष्यमा उनले जातभातको विभेद गर्न नहुने भन्दै अर्को गीत गाएका थिए, जुन गीत यस्तो थियो। के को बाहुन, के को छेत्री, के को जनजाति, जातका कुरा गर्नेहरू देशका लागि घाती, जातका कुरा गर्नेको दिमाग कहाँ छ, मेरा छोराले कमिनी ल्यायो, मेरी छोरीनी दमाईसित गई, मैले गुर्सिनी ल्याएकै हो, हामी नेपाली हौ, मलाई त्यति थाहा छ। नेपाली क्रिकेटरले निरन्तर गति लिइरहेको छ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा नेपाली क्रिकेटले फड्को मार्दै गएको छ। युवा लेग स्पिनर सन्दीप लामिछानेले क्रिकेटको जादु देखाउँदै विश्वमा छाइरहेका छन्। तर नीति निर्माता मात्रै होइन, घर परिवारमा समेत बालबालिकालाई खेलका लागि उत्प्रेरित गर्ने प्रचलन छैन। यही सन्दर्भमा उनले एउटा गीत बजारमा ल्याएका थिए, क्रिकेट खेल्न जान्छु, जहाँ उनी भन्छन्, मोडेल खेले मोडेलमा फिट भइन, दोहोरी मात्रै गाएर हिट भइन, मनी अब त क्रिकेट खेल्न जान्छु, नाम पनि हुने दाम पनि हुने, च्याप्पे लौरो समात्छु, चौका छक्का हान्छु। रोजगारीका लागि हरेक दिन 1600 जना नेपाली बाहिरिने सरकारी तथ्याङ्क छ। यसैगरी अमेरिका, जापान, अस्ट्रेलिया, क्यानाडा र बेलायतको सपना देख्ने युवाहरू निरन्तर बढिरहेका छन्। यही सन्दर्भमा उनले देशमै उद्यम गर्न सक्ने गीत मार्फत उक्साउन खोजे। सन् 2013मा उनले बजारमा ल्याए अमेरिका यही।
काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिर झारेर, चिन्ता छैन केही मलाई अमेरिका मलाई जापान पनि, मलाई बेलायत ए लैलो भैँसी दुध्छु, दुई गिलास दुध खान्छु, मलाई बियर पनि, मलाई हुस्की पनि, मलाई पोसिलो नि।
उनले आफूले महसुस गरेका समाजका कुनै क्षेत्रलाई गीतको झटारो हान्न छाडेका छैनन्। सहरियाको अस्वस्थ जीवनशैली र निष्क्रियताले रोगव्याधि बढाइरहेका बेला उनले गीत मार्फत नै व्यङ्ग्य गरे। विशेष गरी धन धनाढ्य उनको उक्त गीती तीरको निशानामा छन्। प्रेसर बढ्यो गीतमा उनले भनेका छन्, मनले पनि सकियो दिन भन्छ, घरमा काम छ डाक्टरले हिन भन्छ, चढ्यो शरीरमा रोग चढ्यो, बैस गयो दुखैमा, खाने बेला सुखैमा, डाक्टरलाई देखाउँदा भन्छ सुगर बढ्यो, हजुर भन्छ प्रेसर बढ्यो। व्यावसायिक गायनलाई उनले निरन्तरता दिएकै छन्। तीज आउँदा पशुपतिमय हुन्छ। गण्डक क्षेत्रतिर गाइने दोहोरी गीतलाई जस्ताको त्यस्तै प्रस्तुत गरिएका उनको धेरै गीत छन्। त्यसैले लोक गायनको क्षेत्रमा उनलाई अवसरको उपयोग गर्न सक्ने गायकको छवि छ।